गाडी खोइ?
गाडी आउँदैछ। हेलो हेलो, हामी जाँदैछौँ महाकुम्भ। अहिले चाहिँ हामी छौँ यो कलङ्कीमाथि ढुङ्गे अड्डा, गाडी कुरिरहेछौँ।
यो अड्डामा गाडी।
अब हामी यहाँ दिदी हुनुहुन्छ। राति भइसक्यो नि दिदी, कहाँ आँखा देखिन्छ अनि। गाडी आउँदैछ। गाडी आएपछि हामी अनि गाडी चढेर जान्छौँ। आज हामी कहाँ भोलि बिहान भैरवा जान्छौँ अनि भैरवा झर्छौँ अनि त्यसपछि हाम्रो के हुन्छ पारा अनि देखिन्छ नाइट गाडीको पारा।
गाडी कुरिरहेका छौँ हामी।
सपना दिदी अनि उ गर्नु न, मास्क खोल्नु न अनि।
अब हामी जाँदैछौँ नयाँ ठाउँ, नयाँ गाडी, नयाँ मान्छेसँग आजको रात।
कस्तो लागेको गाडीको सिट सुत्न सकिन्छ?
एरोप्लेन भन्दा अलिक खतरा बस।
खाट जस्तै छ होइन त। हामी चाहिँ गाडी चढेर हिँड्यौँ अनि त्यसपछि यस्तो छ गाडीको सिट, यस कम्फोर्टेबलै छ तर लास्ट लास्टमा छौँ। महाकुम्भ जाँदैछौँ हामी। हे यस्तो छ यी गाडी चाहिँ माइल्स ट्राभल्स। गाडी भेट्नलाई कम गाह्रो परेको थिएन हौ मलाई।
ल कान्छी त्यहाँबाट।
नाइटमा हिँड्दाखेरिको रमाइलो देख्दा झिलिमिली। यहाँ हेर्नु बाहिर गाडीको लाइन छ ऊ त्यहाँ लस्करै उज्यालो देखिरहनु भएको छ नि, त्यो चाहिँ गाडीको लाइन हो। हामी थानकोटबाट तल झर्दैछौँ। गाडीको लाइन छ। नाइट गाडीहरू सब आफ्नो गन्तव्यतर्फ लागिरहेछन्। बा, कति लामो लाइन हौ। हामी यहाँ खाजा खान झर्दैछौँ।
हेलो, कस्तो हुँदैछ यात्रा?
टाउको दुखेर मर्नु भइसक्यो अहिले।
टाउको गाडी चढ्ने बित्तिकै यस्तै हो।
म गाह्रो नै भएर होला मलाई चाहिँ। खै चिया खाने कि के खाने?
डुम्मो भएछ के?
म त नखाने।
यस्तै हुन्छ।
मैले त अघि निस्किनुभन्दा एकछिन अघि खाना खाएर
खाना त यति धेरै।
मलाई खाजा खाजा लाग्यो।
त्यही भएर।
हेलो हेलो, कुम्भ मेला जान लाग्यो, कुम्भ मेला।
कुम्भ मेला जान लागेको, कुम्भ मेला होइन।
गाडी चढेपछि यस्तै हो।
हाम्रो गाडी चाहिँ यस्तो छ है। बा, गाडी नि देखिन्छ।
गाडीको ऊ पनि देखाइदेऊ न नम्बर।
किन प्रमोसन गरिराख्नु? हामीलाई फ्रीमा ल्याइदिएका छैनन्, प्रमोसन किन गर्नु? टुरिस्ट गाडी रहेछ। कहाँ रहेछ यो? हामी कहाँ आइपुग्यौँ? ओह्रालो चाहिँ कहाँ रहेछ है? काहीँ बोर्ड सोर्ड पनि छैन, अन्धकार छ।
कहाँ आयौँ हामी?
यस्तो आगो झिकेर राखिदिँदो रहेछ नि यो बाटो बाटोमा। तर मान्छे चाहिँ हामी अँध्यारो भएर देखिएनौँ होइन।
ठिक छ, ठिक छ, आगो ताप्न पाइएको छ।
उज्यालो बनाएको, उज्यालो बनाएको।
भएर यहाँ आगो ताप्दैछौँ।
मौन भने त कस्तो लाग्छ।
चिया खाने ठाउँमा।
यहाँ घुमाउ भन्दैछु ल। म दिन्छु।
के?
हाई।
हेलो।
ल हेर यहाँ। भिडियो बन्दैछ। सक्यो, त्यति हो।
अहिले गऱ्यो भने त अनि 3 दिन 4 दिनसम्म के भएर आउनु?
पऱ्यो पऱ्यो। सपना दिदी त्यहाँ कस्तो सुतिरहेको छ नि। नाइट गाडीमा आएको। नाइट गाडीमा चढ्ने एक्सपिरियन्स छैन हाम्रो, किनकि हाम्रो घरतिर जाँदाखेरि 2-3 घन्टामा घर पुगिहाल्ने हुन्छ। नाइट गाडी चढेको अनि अब यता आउँदाखेरि नाइट गाडी चढ्यो। नाइट गाडीमा चढ्दा चाहिँ अलिकति गाह्रो हुन्छ। अनि यो कम्बल छ यहाँ गाडीले दिएको कम्बल, कम्बल टी-सर्टको कलर नै सेम सेम भएछ। Same pinch same pinch. हिजो उज्याला चढेको, आज उज्यालामा आइपुग्यौँ।
कत्रो ठुलो।
सुनौल, नवलपरासी रहेछ है सुनौल। सुनौल नगर भर्खर यहाँ आइपुगेछौ।
यत्रो बाटो बनाउला अनि त्यो हेर्नु।
हालत मान्छेहरूको। उठ्यो बजेको।
गाडीभरि मोबाइल हेर्न पनि सक्दैन, अरूले हेरेको उज्यालो नि गर्न सक्दैन।
अनि यस्तो चाहिँ ननिकालौँ यो फोटो।
त्यो चाहिँ किन थोत्रो ननिकाल्ने नि?
भयो।
खाम खाम। के के रहेछ भात खानामा?
आज हामी मन्दिर जाने भएर भेज। होइन त दिजु?
हो, मन्दिर जानलाई भेज खाने।
नत्र चाहिँ भेज जाँदैन थियो।
भेज जान्छ। आज शनिबार हो नि त, भेज त जान्थ्यो नि।
खाम खाम भात खाम खाम। ज्याम ज्याम पारेर। किन यो तरकारी भात रातो जस्तो तरकारी त देख्दैन।
श्री प्रिन्सेस होटेलमा खाँदैछौँ हामी।
के प्रिन्सेस रे दिदी?
श्री प्रिन्सेस।
अच्छा अच्छा। कस्तो रहेछ त खाना?
त्यो गिलो गिलो लुचु लुचु जान्छ।
कस्तो छ अरे दिदी खाना?
मैले खाने जस्तै छ, बुढी मान्छेले खाने जस्तै।
हामी चाहिँ भैरहवा आइपुग्यौँ। हिजो काठमाडौँबाट हिँडेको थियौँ 8 बजे। आज हामी कति बजी झऱ्यो? 8:30तिर झऱ्यौँ होला है। 8:30तिर भैरहवा झऱ्यौँ। अनि खाना खाँदैछौँ। अब खाना खाएपछि चाहिँ अनि हामी लाग्छौँ प्रयागराजतिर महाकुम्भमा। भैरहवा बजार म देखाउनै बाँकी छ। आउने बित्तिकै भात खान थालिहाल्यौँ भोक लागेर। लु यता हेरौँ, यता हेरौँ, यता हेरौँ। महाकुम्भमा जान सिँगारिएकाहरू। ओहो, कस्तो घाम पर्यो।
एक चस्मा लाउनु न भने।
मलाई एक्स्ट्रा चस्मा ल्याइदिन।
अब हाम्रो
एक्स्ट्रा त यो एउटा छ। यस्तो छ।
Hi guys, welcome to Nepal.
Nepal. यो भन्नु भ्लग हो क्या दिजु?
गाडी आउँछ यहाँ।
अब हामी रेडी भएर महाकुम्भमा जाँदैछौँ। यो चाहिँ के भैरहवा होइन?
भैरहवा।
भैरहवामा रेडी भएर।
भैरहवाबाट अब हामी
गाडी आउँछ अनि।
पारीबाट कताबाट आउने हो गाडी? त्यसो भए पारीबाट आउने।
हो भन्यो।
त्यसो भए त्यहीँ जाने, ऊ त्यो चोकमा हरिवालामा।
यो होटल देखाउ त उतापट्टि। हामी यसमा बसेको होटलको नाम पनि देखाऊ।
पब्लिसिटी गरिदिइहालौँ, दिदीलाई ब्रान्ड एम्बेसडर राखिदिइहाल्छ।
हँ?
होटलको पब्लिसिटी गरे भनेर ब्रान्ड एम्बेसडर राखिदिइहाल्छ नि।
कति उज्यालो, कति राम्रो।
ए ल हेर्नु, कति राम्री आएको।
हो र, जस्तै लाग्यो। यति जो अब लास्ट गरेर चाहिँ ल बाई, अब हामी चाहिँ कुम्भ मेलामा भेट्छौँ।
कुम्भ मेलामा गाडी आउँदैछ, त्यहाँ जान्छौँ।
यहाँ हामी जाँदैछौँ रेडी भएर, भैरहवाबाट रेडी भयौँ भने। यी यहाँ साडी लगाएर हिँडिरहेछन्। अनि छिराउ न त त्यहाँबाट। लु लु हे, लु हे, लु हे। जेब्रा क्रसहरू छैन अलि तल? यतो छ पारा। अब दिदी कतिखेर छिर्ने हो? ल हेर यहाँ बिजुक यसरी छिरेर हिँडेर हुन्छ त। ल हेर, ल हेर, ल हेर, ल हेर, ल हेर। लु है, सक्सेस भयो।